ओके, नमस्ते साथीहरू, के छ हाल खबर? म तपाईँहरूको होस्ट प्रशान्त श्रेष्ठ तपाईँलाई स्वागत गर्दछु तपाईँको आफ्नै टेक्निकल च्यानलमा। साथीहरू, हुन्छ के भने यदि तपाईँले मोबाइल चार्ज गर्नुपर्छ 100% र त्यसलाई चार्जबाट निकालेर छोडिदिनु भयो भने पनि तपाईँको मोबाइलको चार्ज घटिरहेको हुन्छ र त्यसले तपाईँलाई टेन्सन आउन सक्छ। सो आजको यस भिडियोमा म तपाईँलाई यस्तो ट्रिक बताउँछु, तरिका बताउँछु जसको मद्दतले तपाईँको मोबाइलको चार्ज एकचोटि चार्ज गरिसकेपछि 3 देखि 4 दिनसम्म टिक्न सक्छ। यस फ्रेन्ड्स, यो ट्रिक जान्नको लागि यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला र यस भिडियोमा तपाईँले डिटेलमा मैले सबै कुरा बताएको छु। सो आशा गर्छु यो भिडियो तपाईँलाई राम्रो लाग्छ र तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। सो साथीहरू, यसको लागि तपाईँले एप डाउनलोड गर्नुपर्छ, जुन एप तपाईँले इजिली प्ले स्टोरमा पाउनुहुन्छ। सो सिम्पली के गर्नुहोस् भने आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर सर्च बारमा सर्च गरिदिनुहोस् किल एप्स भनेर। किल एप्स भनेर सर्च गरिसकेपछि सो तपाईँले सेकेन्ड अप्सनमा पाउनुहुन्छ यो एप। सो यसमा क्लिक गरिदिनुहोस्। यो एपमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ। यस्तो तपाईँले एप डाउनलोड गरेपछि पाउनुहुन्छ इन्टरफेस। सिम्पली यसको तपाईँले रेटिङको कुरा गर्नु एकदम राम्रो रेटिङ छ, जुन 4.3 को छ भने डाउनलोड 5 लाखभन्दा बढीको रहेको छ। सो सिम्पली तपाईँले के गर्नुहोस् भने एपलाई इन्स्टल गर्नुहोस् आफ्नो स्मार्टफोनमा। सो इन्स्टल गरिसकेपछि के गर्नुहोस् भने यो एपलाई ओपन गर्नुहोस्। सो मैले एपलाई ओपन गर्छु। ओपन गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ एपको। सो सिम्पली एप के गर्नुहोस् भने यो प्ले भन्ने ओपन अप्सन आएको छ तल यहाँ बटन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले केही एसेसिबिलिटी इनेबल गर्नुपर्छ। जो इनेबल गर्नको लागि सो साथीहरू, यहाँ आइसकेपछि तपाईँले के गर्नुहोस् भने स्क्रोल डाउन गरेर किल एप्स भनेर यहाँ खोज्नुहोस् यो एप। सो यो आइसकेको छ किल एप भनेर यो अप्सन। सो यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँको यो अप्सन चाहिँ अफ हुनेछ। यसो अफ भएको हुन्छ। सो तपाईँले यसलाई इनेबल गर्नुपर्छ। इनेबल गर्नको लागि के गर्नुहोस् भने सिम्पली यहीँ ट्याप गर्नुहोस्। ट्याप गरेर यहाँ ओके भनेको छ। सो ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि तपाईँ किल एप्सको एसेसिबिलिटी अन हुनेछ र एक्सेस यसले पर्मिसनहरू एक्सेस गर्नेछ। सो यति गरिसकेपछि सिम्पली तपाईँ के गर्नुहोस्, आफ्नो फेरि ब्याक गरेर एपमा जानुहोस्। सो अब एपमा आइसकेपछि तपाईँले के गर्नुहोस् भने फेरि यो प्ले बटन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि कन्फिगुरेसन स्टार्ट हुँदैछ। सो साथीहरू, अब तपाईँले हेर्न सक्नुहुन्छ यो एपले मेरो 842 MB जति मेरो स्पेसलाई फ्री गरिसकेको छ र जति पनि मेरो अनयुज्ड एपहरू थियो त्यसलाई बन्द गरिसकेको छ। सो सिम्पली यो एपले के काम गर्छ भने जति पनि तपाईँको अनयुज्ड एपहरू छ, जति पनि तपाईँले एप युज गरेर छोडिदिनु भएछ, त्यसले ब्याट्री कन्ज्युम गरिरहेको हुन्छ ब्याकग्राउन्डमा। सो एपले के काम गर्छ भने जति पनि तपाईँको अनयुज्ड एपहरू छ त्यसको ब्याट्रीको पावर कट गरिदिन्छ र त्यो जति पनि ब्याट्री तपाईँले त्यो कन्ज्युम गरेको छ स्टोर गरिदिन्छ र त्यो ब्याट्रीलाई तपाईँले 3 देखि 4 दिनसम्म युज गर्न सक्नुहुन्छ र यसले मोबाइलको ब्याट्री लाइफ पनि बढाइदिनेछ। सो त्यसले यो एप मलाई एकदमै राम्रो लागेको छ। सो तपाईँ यसको सेटिङहरू अझै चेन्ज गर्न सक्नुहुन्छ। सो आफैले तपाईँ युज गर्नु।